नमस्कार सबैमा, आज सबैलाई ह्याप्पी न्यु इयर पनि विस गर्न चाहेँ। आज 2078 साल वैशाख 1 गते। आज हामी अहिले चाहिँ छौँ जिल्ला प्रहरी कार्यालय तनहुँको अगाडि परिसरमा। यहाँ चाहिँ मैले अफर ठ्याक्कै टेस्ला देखिहालेँ र एउटा सानो भिडियो बनाइदिउँ भनेर चाहिँ यहाँ भाइलाई खिच्न भनिहालेको छु होइन। भाइलाई आऊ टेस्ला देखाऊ। यो हो इलेक्ट्रिक गाडी, अमेरिका कम्पनी, के अरे के ओनरको नाम भनिदिउ भाइ, Elon Musk.
हुँ? Elon Musk.
Elon Musk. अब यो वर्ल्डमै famous electric EV, electric vehicle Tesla आज यहाँ दमौलीमा देखिएको छ। हिजो पनि मैले फेसबुकमा कता कता देखाएको थिएँ पोखरामा होइन, पोखरामा देखिएको राखिरहेको थिएँ। अब यसको ठ्याक्कै मोडल कुन हो चाहिँ थाहा छैन, मोडल के के हुन्छन्, मोडल एक्स मोडल why के के हुन्छ होइन।
एस why.
अब यो ठ्याक्कै कुन मोडल हो त्यो चाहिँ अब गएर रिसर्च गरौँला नै होइन। अब यो बागमती प्रदेशमा रजिस्टर भएको छ टेस्ला। दमौलीमा देखिनु भनेको सानो कुरा होइन। टेस्ला नेपालमै 4-5 वटा मात्रै होला होइन, गनेरै होइन। गाडी देखाइदियो, क्लोजमा देखाइदियो, म भन्दै जान्छु।
दामी छ,
अब खासमा के हुन्छ भाइ भने तिमीलाई पनि भन्न चाहन्छु, जस्तै हाम्रो सबै गाडीहरूमा होइन, पेट्रोल इन्जिन गाडीहरूमा अगाडिपट्टि इन्जिन हुन्छ भने यसको यहाँ के हुन्छ त, यसको यो डिक्की हो भाइ, यो बुट स्पेस हो।
खतरा हुने।
यहाँ अगाडि यो खोलेर यहाँ सामान राखेर हिँड्न सकिन्छ होइन। भने अब योमा सेल्फ ड्राइभिङ मोड होला कि नहोला त योमा,
होला नि, अब टेस्ला भनेपछि त होला नि अब।
होला नहोला अब त्यो हामीलाई थाहा छैन होइन। त्यो भए पनि त्यो अमेरिकामा मात्रै पोसिबल होला होइन, विदेशमा मात्रै, यहाँ चाहिँ पोसिबल छैन होइन।
तर यहाँको जिपिएस त्यति भर पर्दो छैन।
अब यसो अलिकति भित्र पनि केही देखिन्छ भने देखाइदिउँ। अब हामीले हेर्ने भनेको के छ र, अब योमा व्हाइट कलर मिसेलिन टायर छ होइन, नेपालमा यहाँ आएको।
आमा।
अब ठुलो इन्फोटेनमेन्ट ऊ त देखिएको छ, लगभग लगभग 14 इन्चको जस्तो होइन, 14 इन्चको। अरू केही छैन, सादा प्लेन छ, अब ब्ल्याक कलरमा छ। अनि यसको चाहिँ हेरी हेरी र चार्जिङ पोइन्ट हुन्छ भाइ होइन।
ल
अब यहाँनिर चार्जिङ पोइन्ट हुन्छ। अब यहाँ चाहिँ अब यो पोखराकै मान्छेको भन्ने मैले सुनेको छु, भनेपछि पोखरामा पनि एउटा टेस्ला भित्रिएको छ। अब सर देखाइदियो, हाइट हेर्ने हो भने जम्मा जम्मी 4 फुट 4.5 फुट मात्रै अग्लो होला होइन।
खतरा देखिन्छ र टेस्ला होइन।
टेस्लाको महत्त्व, टेस्लाको इम्पोर्टेन्स त अब भनिरहनै पर्दैन। टेस्ला अब ब्रान्ड होइन, अब यो नेपालमा मात्रै नभएर विदेशमा जहाँ वर्ल्डकै रिनाउन्ड कम्पनी, अब इलेक्ट्रिक भेहिकलमा रिभोल्युसनै लिएर आएको गाडी हो होइन इभी। देखाइदियो हल्का क्लोजअपमा राख। अब यो फोटो खिच्नुपर्ने हो।